चेस्ट पनि हेर्न सक्नुहुन्छ। So okay everyone, just reach at gym है। जिम आइसकेको छु। इट्स 8:30 भनौँ या 8:45 यस्तो चाहिँ भएको छ जिममा आउँदाखेरि। आज चाहिँ चेस्ट वर्कआउट अनि चेस्ट एन्ड ट्राइसेप्स भन्छु मैले चाहिँ double set. So let's go, आजको वर्कआउट स्टार्ट गरौँ है त। फर the first set है, इन्क्लाइन चेस्ट प्रेसबाट हाल्नु गएको छु। Let's go. Yes. Yes. Press. Ah. Push. Push. Yeah. बस बस बस। जब चेस्ट वर्कआउट हानिन्छ नि, कि त आएको हुनु पऱ्यो, चेस्टलाई यस्तो स्ट्रेच गर्नुपर्छ कि you feel the pain. Job chest च्यातिन्छ त्यतिखेर हो क्या। आज ब्याकग्राउन्ड नोइज चाल धेरै छ है गाइज, लेभल धेरै डिस्टर्ब गर्छ हाम्रो भोइसलाई, but we are in our zone. अनि सिधा पम्प के बल्ल 3 सेट हानेछु। 3 सेटमा इन्क्लाइन चेस्ट प्रेसले चाहिँ पम्प फिल गराइदियो कि मलाई मजा आउँछ हान्न चाहिँ। फर the last set है यो इन्क्लाइन चेस्ट प्रेसमा। Press! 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 Yeah! Sir. Fuck. Hard भयो लास्ट इयर। यो भनेको मेरो चाहिँ लास्ट सेट हो। लास्ट सेटमा सक्दो पक्का भन्नुपर्छ क्या, बल्ल बवाल पर्छ। Look at that pump. रातो भइसकेछ। सो धेरैजना क्वेसन हुनसक्छ होइन, मैले चाहिँ सुरुमा किन इन्क्लाइन प्रेस हाने होइन, चेस्ट प्रेस, अनि त्यसपछि मैले फ्ल्याट हानिरहेको छु होइन। So this is a simple answer होइन। हजुरको कस्तो हुन्छ भने चाहिँ इन्क्लाइनमा हजुरको अप्पर चेस्टलाई टार्गेट हानिन्छ नि त, अनि अप्पर चेस्ट चाहिँ धेरै टाइम लाग्छ ग्रो हुन। सो त्यसको लागि चाहिँ फुल एनर्जी चाहिन्छ क्या। अनि जब फ्रेसली हजुर आउनुहुन्छ जिममा, you have lots of energy क्या। जब एक्सर्साइज गर्दै जान्छ, एक्सर्साइज गर्दै जान्छ, your power down हुँदै जान्छ नि त, हाम्रो पावर घट्दै जान्छ नि त। सो जब पावर हुन्छ त्यतिखेर आफ्नो लिमिट पुस गरेर हान्दाखेरि चाहिँ अझै अप्पर चेस्टलाई हामीले धेरै ब्रेक गर्न सक्छौँ अनि छिटो प्रोग्रेसिभ गराउन सक्छौँ भन्ने सोचले चाहिँ मैले अप्पर चेस्टबाट स्टार्ट गरेको। त्यस देख्नुभयो सेकेन्डमा चाहिँ मैले डम्बल हानेको छु, फ्ल्याटमा डम्बल प्रेस। सो अब चाहिँ म हल्का बढाउँछु वेटलाई, अहिले चाहिँ 40 भनेपछि 30 केजीको हान्छु होला। यसले जस्तो फिल भएन मलाई, धेरै हेभी ऱ्याप्स चाहिँ हान्नुपर्ने, बट ठिक छ, वार्मअप भयो नि त। नर्मली मिड चेस्टलाई पनि वार्मअप हानौँ भन्ने सोचले हानेको हो भने हुन्छ भनेर त्यसरी हाने जस्तो भयो नि त। अब 30 केजी हान्छु है त। बाई the way एउटा कुरा भन्नु मन लाग्यो गाइस, मलाई कि होइन चेस्ट प्रेस होइन जिमको सबभन्दा हेभी वेट के 45 केजी, त्यसले हान्नु मन लाग्छ। This weight है, one day I will lift this weight without support, without anything के, इजिली लिफ्ट गर्छु with my full of energy के। सो सुन हान्न चाहिँ हान्छु, बस वेट गरौँ है। अहिले चाहिँ म कति केजी हान्छु भनेपछि 45 केजी हान्नु गइरहेको छु, 30 केजी हान्छ क्या, 45 केजी हान्नु है त।
अनि 45 केजीले कति ऱ्याप निस्किन्छ हेर्ने हो, निकालिदिन्छु। 12 टाइम्स निकालिदिउँ होइन, सकिन्छ कि हेरौँ ल। 45 केजीले 12 टाइम्स निक्ल्यो भने, 35 केजीले 12 टाइम्स निक्ल्यो भने 40 केजीको वेटमा जान्छ है त। So let's go. केटा हो 35को वेट है। यो अरूले हानेको देख्दाखेरि होइन लास्ट हान्नु मन लाग्थ्यो पहिला पहिला होइन, हेभी वेट। अहिले 30सम्म 35सम्म हान्छु कि इजिली। धेरै पछि डम्बल प्रेस 35 केजीको है त, जान्छ कि हेरौँ है। Let's go. Petic fly, petic fly भन्छ के भन्छ है यसलाई, मैले चाहिँ फ्लाई मेसिन भन्छु चेस्टलाई है। दामी पम्प हान्ने, मजा आइरह्यो है हान्नु। सो फाइनल्ली क्राउड is over होइन। अब चाहिँ बल्ल हाम्रो फर्ममा हान्ने हो। चेस्टको वर्कआउट चाहिँ डन भइसकेको छ। अब चाहिँ ट्राइसेप हान्छु। मैले चाहिँ अनि भिडियो त्यति लेन्दी नबनाऊँ भनेर एउटा सेटको तिनवटा हानेको चाहिँ देखाइरहेको छु, त्यसरी गरिरहेको छु। अनि हान्नु चाहिँ धेरै हानिरहेको हुन्छु, बट धेरै लेन्दी भइरहेको video. So shorts and sweet बनाउनको लागि चाहिँ मजाको मात्र हालौँ अनि अलिकति इन्फर्मेटिभ वेले जाऊँ कि अब चाहिँ भन्ने सोचले। सो लास्ट सेट हान्नु गइरहेको छु। वेट चाहिँ मेरो फुलै छ यसमा है। कति केजी छ भनेपछि 100 केजी, 100 केजीको फ्लाइ इन मेसिन है। जान्छ कि नै है, I don't know, but जति जान्छ फुल इफोर्टले हान्ने हो। So let's go. Yes. Yes. Oh. वेटको कुरा गर्नुहुन्छ भने फुल छ है गाइज। सो अलिकति पोस्चर पनि बिग्रेको देखिसक्यो होला होइन, तर वेट चाहिँ मैले फुल हानेछु। द्याट्स अलिकति पोस्चर मेरो बिग्रेको जस्तो फिल गर्नु होला, बट अलरेडी मैले 3 रेप्स हानिसकेको थिएँ नि त, 3 सेट हानिसकेको भएको कारणले चाहिँ त्यसो धेरै इफेक्ट पर्दैन, किनभने मसल अलरेडी उयो भइसकेको छ क्या, पम्प भइसकेको छ नि त। त्यसपछि अलिकति छोएर मिलाएर हान्यो भने त ठ्याक्कै फिल हुन्छ कि, त्यही कुरा हो। अब चाहिँ ट्राइसेप हानौँ, अनि ट्राइसेप हानेर चाहिँ आजको चाहिँ अलिअलि पोजिङ गरेर वर्कआउट डन गरौँ ल। सो अब म ट्राइसेपतिर जान लाग्छु, ट्राइसेप हान्छु। अनि ट्राइसेप हानेको कुन कुन हान्ने भन्ने कुरा चाहिँ हुन्छ होला। सो मैले मेन मेन मात्र हानिरहेको हुन्छु, इफेक्टिभ जसले मलाई धेरै मेरो ट्राइसेप ग्रोथमा हेल्प गर्छ त्यस्तो कुराहरूलाई मात्रै मैले मेन फोकसमा हानेको छु। So hope you guys like all this videos होइन। So let's go. Yeah. Yeah.
Yep. Oh. Yep. Oh. Oh. Getting fit day by day, getting good physiques day by day, and being disciplined. It's a zone of sukoon. Level up. Feels so good, eh? Really. For the one of the best tricep workout होइन, रोपमा हान्न जाने भने चाहिँ लास्टै दामी हो कि हो, तर हान्न जाने भने फेरि कहाँ कहाँ हान्छ, कहाँ कहाँ हान्छ, यसले 10 ठाउँ हान्छ। सो अब चाहिँ हान्ने गरेर चाहिँ अनि धेरै हेभी हान्नु पर्दैन यसमा है, त्यस्तो हेभी हाने बडी बन्ने होइन। पम्प राम्रै हानेको थिएँ, राम्रै पम्प भइरहेको छ, देख्न सकिन्छ नि, ग्रो भयो नि। सो इजी फोकस अनि डिसिप्लिन क्रसमा है। Yep. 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 Oh. Oh. Yep. Oh. Ah. मजा आयो। Yes. Up. Two. Yes. Ah. Oh. Ah. Up. Oh. Last चाहिँ हार्ड छ गाइस, त्यति इजी छैन यार, धेरै हान्नु पर्दैन, थोरै हान्नु पनि पुग्छ, बट इफेक्टिभ क्या। यस। यस। जिममा क्राउड बढ्दैछ गाइस। अब लास्ट सेट हो मेरो, ट्राइसेप अहिलेसम्म तिनवटा हानिसकेँ, लास्ट सेट हान्छु किक ब्याकमा। अनि आजको वर्कआउट डन गरेर अनि फाइनल अलिअलि पोजिङ गरेर निस्किनुपर्छ। अनि we are at 9:38 होइन, अनि म आएको चाहिँ हजुरको 8:30 बजीतिर आएको ठ्याक्कै। मेरो नर्मल सेड्युलै त्यही भइसकेको छ क्या, 8:30। अनि जिम सकाउँदा 10 बज्छ, चेन्ज गरेर त्यसपछि अलिअलि पोजिङ गरेर भ्याउँदाखेरि ट्याक्कै टाइम। सो let's go, अब डम्बललाई किक ब्याक हान्नुपर्छ। अनि त्यसपछि आजको वर्कआउट डन। अनि आजको प्रेजेन्ट कन्डिसन हेरौँ ल, कतिको पम्प आयो बडीमा। सो ओके एभ्री वान, हाम्रो आजको वर्कआउट चाहिँ डन भइसकेको छ। अनि आज जिममा लास्टै क्राउड थियो अनि लाउड अफ म्युजिक, मेबी अलिअलि इम्प्याक्ट हाम्रो भिडियोमा पनि पऱ्यो होला। मैले बोलेको कति कुराहरू हजुरसित क्लियरली नआएको हुनसक्छ, त्यसको लागि चाहिँ सरी। के गर्ने, इभिनिङ टाइममा आयो इभिनिङ टाइममा यस्तो हुन्छ, मर्निङमा आयो मर्निङमा यस्तो हुन्छ, बट this is me है, working hard, changing myself day by day। अनि एभ्री डे मैले 4देखि 5 लिटर पानी खाइरहेको हुन्छु। यो भिडियोमा देख्न सक्नुहुन्छ। अब यति बच्यो, जिम सकिँदा सकिँदै पानी पनि सकिन्छ क्या। अनि मैले किन देखाएको छु भन्ने क्वेसन हजुरहरूलाई हुनसक्छ। सो त्यसको लागि चाहिँ म क्लियरली भन्न चाहन्छु, जिम गर्दा हामीहरू म्याक्सिममको हाम्रो बडी डिहाइड्रेट भइरहेको हुन्छ, थर्स्टी भइरहेको हुन्छ। सो पानी खाएर हामी अक्सिजन पनि लिइरहेको हुन्छौँ, पानी पनि खाइरहेको हुन्छौँ। सो हाम्रो बडीले त्यो अनुसार रेस्पोन्स गर्न पाउँछ, हामीलाई रिङ्गटा लाग्ने, चक्कर लाग्ने जस्तो समस्याहरू आउँदैन अनि फ्रेस पनि हुन्छ, त्यस्तो धेरै उयो हुन्न। प्लस हाम्रो डेली बेसिसमा जति इन्टेक पानी खानुपर्ने हो, जिम गर्दै खानु भने त्यो पानी इन्टेक पनि कम्प्लिट हुन्छ। सो you feel energetic अनि मसल रिकभरी पनि राम्रो हुन्छ। प्लस हाम्रो बडी त 75, 65%, 75%, 85, 80% जति त वाटरले चाहिँ बनेको हो नि त। सो why not के, पानी चाहिँ भ्याउनुपर्छ है। अब let's see the present condition है। टी सर्ट खोलौँ। So this is a real condition of me है। अनि ओके, अब चेस्ट पनि हेर्न सक्नुहुन्छ। Thank you everyone for watching this video. आजलाई यति नै। एनर्जी लास्ट फायर भइसकेको छ।